नमस्कार साथीहरू, आरामै हुनुहुन्छ? साथीहरू, अहिले म आफ्नो यो पसलमा छु र पसलबाट म अहिले बुटोल जाँदैछु। घटना के हो भने एउटा सानो मेरो घटना घट्न गयो। मेरो व्यवसाय, मेरो जिम फिटनेस सेन्टरमा मेरो मेम्बर पनि मेरो साथीको छोराको साइकल चोरी भयो। यो भिडियो म तपाईँहरूलाई सानो यो सर्ट भिडियो म यस भिडियोमा राखिरहेको छु, यो साइडमा हेर्नु होला। र यो भिडियो चाहिँ मैले यस युट्युब सर्टमा पनि राखेको छु है साथीहरू। र यो घटना हो 2081 साउन 2 गते बुधबारको दिनमा बिहान पख 8 बजे 8:30 बजेको दिन बेला चाहिँ साइकल चोरी भयो। मेरो सिसिटिभी क्यामेरामा सम्पूर्ण दृश्यहरू खिचियो, तर चोर तुरन्त पक्रन सकिएन। केही प्रयास त हामीले गऱ्यौँ तर पक्रन सकिएन। पुलिसले जानकारी गऱ्यौँ, रिपोर्ट सिपोर्ट लेखाइदियौँ, सबै सम्पूर्ण गऱ्यौँ, अनुसन्धान भयो, तर खासै केही हुन सकेको थिएन। व्यक्तिगत रूपमा, पर्सनल रूपमा मैले साथीहरूलाई जानकारी सबै चारैतिर सम्प्रेषण मैले गरेको थिएँ, जानकारी गरेको थिएँ। र यसै जानकारी गर्दा गर्दै नाम पत्ता लाग्यो, मान्छे पत्ता लाग्यो। मान्छे रहेछ बुटोल। बुटोलको मैनाबगर भन्ने स्थानमा मुजुवा भन्ने एउटा एरिया क्षेत्र रहेछ मैनाबगरमा। त्यो क्षेत्रमा ओम बहादुर सुनवार भन्ने केटा रहेछ। अलिकति एडिक्ट, ड्रग्सहरू खाने र चोरी गर्ने, लुट्ने यस्ता काममा चाहिँ लागेको केटा रहेछ। र व्यक्ति त पत्ता लाग्यो, तर भेट्ने प्रयास गर्दा गर्दै पनि भेट्न सकिरहेको थिएन। तर आज अचानक 2081 असोज 3 गते बिहिबारको दिन झन्डै ठ्याक्कै 2 महिनाको बिचमा त्यो केटा बुटोलमा भेटियो भनेर चाहिँ अहिले भर्खर मलाई चाहिँ इन्फर्मेसन भयो। र साथीहरू, आजको मेरो यो भिडियो चाहिँ यही साइकल चोरी भएको र चोरलाई भेट्न गएको, चोरलाई मेरो साथीहरूले केर्दाखेरि यही भैरव बजारमै कसैलाई साइकल बेचेको म घर देखाइदिन्छु भनेर चाहिँ उसले चाहिँ भनेको हुँदा म त्यो चोरलाई बुटोलसम्म गएर भेट्छु र त्यसलाई लिएर आउँछु र साइकल त्यसले कहाँ दिएको त्यो ठाउँको सम्मको दृश्यहरू पनि म सम्पूर्ण दृश्यहरू यो मेरो युट्युब च्यानलमा राख्ने मैले प्रयास गर्दैछु है साथीहरू। यो सम्पूर्ण भिडियोहरू हेरिदिनु होला। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, प्लिज सब्सक्राइब पनि गरिदिनु होला। र म जाँदैछु अहिले बुटोलतर्फ। धन्यवाद, thank you. साथी छ क्या? साथी छ? ठिक छ मित्र। पीडितको आमा, पीडितको बाउ। अब हामी जान्छौँ बुटोलतिर। यो हाम्रो साथी, हामी सम्पूर्ण यस चोरलाई भेट्नको लागि बुटोलतर्फ प्रस्थान गर्यौँ है त। यहाँबाट मोड्ने हो कि तल बस्यो नि,
ओह्रालो झर्ने गेट
हो यही हो। सिधै जाऊँ, गेट आउँछ।
रोक्नु।
हामी यस मजुवा भन्ने स्थानमा आइपुग्यौँ है साथीहरू। क्षेत्र पत्ता लाग्यो, यो मजुवा भन्ने ठाउँ हो यो चाहिँ। यहीँबाट यो सगरमाथा पथ भनेर चाहिँ गल्ली छ, त्यो गल्लीबाट भित्र हामीहरू पसिरहेको छौँ है। यो सबै तपाईँको यो मैनाबगर बस्ती भन्छ। विगत तिनाउ नदीको ठुलो एउटा भाग क्षेत्र हो।
हालत त के गर्ने?
त्यही हो।
केही नगर्ने होला अहिले? गर्दैन, केही गर्दैन।
तँलाई भेट्न मन लाग्थ्यो मलाई साह्रो यार।
बडी बिल्डर
तँलाई एड्स छैन?
अल्सर हो।
अल्सर मात्रै हो, एड्स छैन?
एक वर्ष भयो।
के भएको?
जे खाए पनि भमिट हुने, आन्द्रामा घाउ।
कम्प्लिट हुने? आन्द्रामा घाउ छ? दबाई गरेको छैनस्
कसले गर्नु माग्दै हिँड्यो, माग्दै खानु सक्दैन।
हो र?
हिँड छोडिदे, साइकल देखाइदिए, अड्डा देखाइदिए हिँड।
साइकल कहाँ छ बाबु? थाहा तँलाई?
त्यही हल्का बिर्से जस्तो छ, त्यही पनि त्यो आँखा अस्पताल गएपछि मैले त्यहाँबाट मैले सुस्ताउ सुस्ताउ लिएर हिँड्नु, मैले थाहा पाइहालेँ।
त्यो यसलाई आँखा हस्पिटल सिधै जाने रणअम्बिका होइन, त्यहाँबाट त्यहाँ मोड्छ त्यसले, यसले त्यहाँबाट गाडी मोड्छ, गाडी मोड्दा यसले ख्याल गरेर लान्छ, त्यो
त्यहाँबाट मैले अनि थाहा पाएँ।
थाहा पाउँछौ?
कहाँ दिएको टायर दोकानमा दिएको अरे कि, बुझ्नु?
जाउँ, आऊ
अब खुट्टामा घाउ छ कि यसको।
ल।
जा अब मेरो काम गर्ने 6-7 बज्छ होइन, लिएर जानु। अनि तँलाई केही नडरा त बुझिस् नि, बिस्तारै जा। अरू भयो अब अलि हेपी जानु त।
ल यसलाई हामीले चाहिँ यहाँबाट उद्धार गऱ्यौँ, लिएर जाँदैछौँ भैयातिर।
हुनै सक्दैन किन भाग्ने र भने किरा परेको
तँलाई त्यहाँ कसले भने यार साइकल त्यहाँ छ भनेर?
थियो। कति मान्छे
अनि त आइस सुई सुई मैले हेरेर सिसी क्यामेरा हाम्रो त्यो छ कि सिसी क्यामेरामा त आइस आएर स्वाट्ट लिएर गइस तैँले।
त्यतिखेर खोइ हजुर
भन्न यार, तर साइकल त्यहाँ छ भनेर कसले भन्यो?
सुसी गएको थिएँ, गएपछि यसो हेरेँ, यता आउने भाडाहरू पनि थिएन, केही पनि थिएन। माग्न गयो, त्यो आँखा अस्पताल छ नि, त्यहाँ चाहिँ माग्न गएको थिएँ, खोइ 5 रुपियाँ खोज्यो जा भनियो त्यो ट्याट। मैले त्यसकै जब गर्छु, अलि नसकेर हो। हजुर, च्याट आर्टिस्टको काम गर्थेँ।
तँलाई यस छैन?
यसो अल्सर थियो, हस्पिटलमा कति 10,000 कति खर्च मागी मागी चन्दा उठाएर दबाई गरेको। अनि अब के गर्नु त, हस्पिटलमा पनि हेर्नु पैसा अब त्यस्तै लाग्छ। अनि अल्सर बताइदियो, आन्ध्रमा घाउ देखाइदियो, दुई तिनवटा घाउ देखाइदियो। अब केही खान मन लाग्यो न केही
ड्रग्स खानु मन लाग्छ होला नि त, गाँजा।
नै त्यस्तो खालि चिया खान मन लाग्ने।
बियर चिया रक्सी खान्न?
रक्सी त म खान्न, रक्सी त कहिल्यैबाट कहिले कहिले खाने, त्यो पनि रमाइलो हुँदा साथीहरू।
बियर नि।
त्यतिखेर त यस्तो थियो छ साथी नै होइन, यस्तो आर्टिस्टको काम गर्ने साथीहरू दाईहरू हुनुहुन्थ्यो यतै घरतिरै।
साथीहरू छ? यस्तै साथीहरू हो कि हो सबै? भन्न यार तैँले के भन्छ,
मैले हजुरहरूलाई ढाँट्ने भए त किन यसरी म आउँथेँ
कसले त्यही त कसले तँलाई भन्यो भने के त्यो साइकल त्यहाँ छ भनेर कसैले त भन्यो तँलाई? भन्न यार, के भयो त यत्रो बेर त हामीलाई सहयोग गरेछ जस्तो कसले भन्यो भन्न? साइकल त्यहाँ छ भनेर के साइकल त्यहाँ खुल्लै छ, त्यो साइकल राखेको छ भने त यस्तो आइस त मेरो मेम्बर, म त्यहाँको जिमको मालिक मै हो कि मेम्बर जस्तै भएर आइस त्यहाँ आएर सुई सुई आएर तैँले एकदम आरामले लिएर गइस् कि। मलाई शङ्का लागेको कारण त्यो हो होइन, जिम हाउसमा तैँले आएर एकदमै थाहा भएको जस्तो गरेर त्यो साइकल खुल्ला छ, त्यो साइकल उठाएर लिएर आइज भने जस्तो गरेर तैँले चाहिँ बाहिर पहिला बाहिर बसिस् होइन, मोटरसाइकलमा बसिस् नि त होइन, अनि एउटा मान्छे निस्क्यो बाहिर होइन, त्यसपछि त बल्ल भित्र पसिस्, र गल्लीमा हेरिस्, अनि त्यहाँ फेरि सिसाबाट च्याइस् तपाईँ भित्र, ढोकाबाट च्याइस् भित्र, फेरि गल्लीमा गइस्, गल्लीबाट हेरिस्, अनि त्यहाँ स्वाट्ट घुमेर तर साइकल ट्यापपट्टिबाट टस्स गइहालिस् के, त्यहाँ चारवटा साइकल थियो।
जिम हाउस। हजुरले भन्नु खोजेको त्यो कसले तँलाई कसरी थाहा भयो भन्नु?
अँ हो त्यो भनेको बल्ल कुरा बुझिस् तैँले। कसले भन्न गयो,
ए त्यो चिनेको दाइ हो, त्यो अहिले यहाँ छैन, खै कता गयो भेट कति देखेर म चाहिँ हिँड्दै हिँड्दैन कति 15
कसले भन्थ्यो? मैले भन्ने कोसिस गरेको के भने चाहिँ जसले भन्यो त्यो मेरो मेम्बर हुनुपर्छ के,
यहीँको मान्छे
ए
त्यो मेरो मेम्बर हुनुपर्छ। जुन दाइले तँलाई भन्यो
नै हजुरले चिन्नु
चिन्दैन
कहाँको केटा हो त्यो?
त्यो चाहिँ यतै यतै भन्नाले छाडा जस्तो हिँड्ने खाने
त जस्तो छाडा जस्तो भनौँ न, त जस्तै होइन, त जस्तै हिँड्ने खाने डुल्ने
कसरी थाहा पायो त्यहाँ साइकल?
भनेको मैले
त्यहाँको मेम्बरले भनेको त होइन,
नै त्यो त
तर तँलाई चाहिँ भनेकै रहेछ होइन, तर कसै चिन्दैन, तर तँलाई चाहिँ त्यहाँ भनेर त गएको रहेछ होइन त।
मैले त्यहाँ चिन्दैन कसैलाई।
हो मैले भने नि।
नाम के बाबु? अर्जुन, अर्जुन बिक हो कि खै
अर्जुन के हो? अर्जुन विक त्यो नगरपालिकामा जब गर्छ कि
नगरपालिकामा त गर्दैन भन्नाले त्यो छाडा चाहिँ
भैरव नगर सिद्धा नगरपालिकामा। तिम्रो त्यो किशोरपुरमा आफन्त छैन नि त एकजना नगरपालिका काम गर्ने हो तिम्रो होइन?
तिनीहरू होइन, तिनीहरू
तिम्रो चिन्यौ किशोरपुरको?
ईश्वरपुर
तिम्रो आफ्नो मान्छे नगरपालिकामा जब गर्ने, उसको नाम त होइन अर्जुन,
नै होइन,
अर्जुन विक हो नाम। त्यो अर्जुन विकले भनेपछि तिमी त्यहाँ चोर्न गयौ।
छेत्री कि बिक हो त्यो
छेत्री कि बिक
ए
चिनेको हो पहिलेबाटै। त्यो चाहिँ उताको होइन कि त्यो बुटोलकै हो चाहिँ, तर उता
त्यसले कसरी देखे त्यहाँ यार? फेरि यार
त्यही त बुटोलको मान्छेले त्यहाँ कसरी
ठुलोहरू
बुटोलको तिमी बुटोल बुटोल भन्छौ, बुटोलको मान्छे कसरी देखे त्यहाँ भनेर के?
गएको जम्मा 3 दिन भयो त्यहाँ जम्मा।
मलाई त के शङ्का लाग्यो बाबु, मेरो जिमको मेम्बरले बदमासी गर्यो कि भनेर के होइन?
मैले तपाईँको जिमको त कोहीलाई चिन्दैन चिन्दैन
चिन्दैन। त्यसो भने त्यो अर्जुन भन्ने मान्छेको नाम रहेछ होइन त, तिमीलाई अराउने मान्छे, देखाउने मान्छे।
बाबु उठाइदियो भने
ए उठाइदियो बाबु भन्यो, ए उठाइदियो भन्यो, कहाँनिर भन्यो उठाइदियो भनेर चाहिँ
ठ्याक्कै त्यसले मलाई
कहाँनिर भेट्यो?
तपाईँको यो के भन्छ त्यसले त मलाई टाढैबाट भन्नु त्यो अन्त त्यो अब धेरै दिन
अरे यार तिमीलाई नचिनेको भए टाढैबाट भने पनि त कसरी भन्यो त? अनि
तिमी एक बिहान त्यति 6:30-7 बजे त्यहाँ आउँदाखेरि पहिले भनेको थियो कि तिमीलाई त्यही दिनमै भनेको, चोर्ने दिन?
मलाई त नै त्यही दिनमा त भन्नु।
एक दुई दिन अगाडि भनेको थियो।
यति दिन अगाडि भनेको साइकल खुल्ला हुन्छ भनेर त्यही दिन भनेको त होइन।
म त नाउ दोकान भन्दै के अरे, तर जिम हाउस रहेछ।
ए नौ दोकान भन्थ्यो। हो ठिकै त हो, नौ दोकान त हो नि, त्यहाँ पार्लर छ नि त, ब्युटी पार्लर।
नयाँ दोकान
नाउ दोकान।
नौ दोकान ठिकै हो, ठिकै हो, गलत कुरा होइन, एकदम सही कुरा हो। नौ दोकान भनेको नि ब्युटी पार्लर हो क्या।
मलाई झुट बोल्न आउँदैन।
एकदम तिमी झुट बोलेछैनौ, हामीलाई सहयोग गरेछौ तिमीले। त्यसको नाम चाहिँ अर्जुनै हो त?
म सच। हजुर।
अर्जुन के हो त?
अर्जुन भन्नाले यस्तै अब खाने झ्यापमा हिँड्ने त्यस्तो
झ्याप हुने यस्तै साथी, झ्याप हुने साथीहरू हो।
मलाई त्यो रोगले हो कि यस्तो बदमास काम गर्न हिँड्ने यस्तो, नत्र त पहिला पहिलाको दाइहरूले अझै पनि अरू मान्छ, भाइ के भन्छ भने कोही घर आउँछ सोधपुछ गर्छ पहिलाको दाइहरूले।
हो र। साउन 2 गते यही 2081 साल साउन 2 गते मेरो जिमबाट चोरी भएको साइकल चोर्ने भाइ यही हो। र के हो तिम्रो नाम?
ओ
ओम बहादुर के हो? सुनवार। ओम बहादुर सुनार भाइ आज भेटियो। र अब हामीहरू चाहिँ जहाँ साइकल उसले बुझाएको थियो, जहाँबाट पैसा उसले लिएको छ, त्यो स्थानतर्फ जाँदैछौँ। र झन्डै 2 महिना, ठ्याक्कै आज 2 महिना भयो, 2081 साउन 2 गते, आज 2081 असोज 3 गते, ठ्याक्कै 60 दिन 2 महिना हुँदैछ। र 2 महिनामा बल्ल बल्ल प्रयास गर्दा गर्दै विभिन्न माध्यम स्रोतबाट चाहिँ आज चाहिँ भाइलाई भेट भयो। र बुटोलबाट हामीहरू भाइलाई लिएर भैरवातर्फ जाँदैछौँ। हेरौँ अब अगाडि साइकलको अवस्था के छ अथवा छ छैन वा के भन्छ त्यहाँ।
पसल पाइन्छ, अनि त्यसको साइडमा टायर टडको जस्तो सानो
टायरको दोकान छ, टायरको दोकान हो।
मान्छे चिनाइदियो पनि हुन्छ कि।
यहाँ होइन भनेपछि केटा अब अगाडि कहाँ भन्ने
होइन, मैले थाहा पाइसकेको छु कि फेरि।
दोकान बन्द छ। छोटु नाम हो? बोल न जोडले।
मुबारक हुसैन।
मुबारक हो? ल छोटु मुबारक, मुबारक हो। त्यहाँ दोकान थियो पहिला?
हजुर,
कहाँ सार्यो दोकान?
यही हो।
यहाँ सार्यौ? कहिले कति दिन भयो?
यता सारेको त्यही 10-15 दिन भयो।
10-15 दिन भयो। यहाँ फोड्यो कहिले हो त? यहाँ तोडफोड गरेको कति भयो?
छोडेको त्यही भयो, एक महिना भयो यहाँ खोल्नु।
1 महिना भयो। यसलाई चिन्छौ?
साइकल लिएर आएको थियो।
साइकल लिएर आएको थियो? यो साइकल चोर हो?
थाहा भएन मलाई।
यो साइकल लिएर आएको थियो? खै साइकल त्यहीँ छ?
साइकल त्यही राखेर
अरे या छोटु बधाई छ यार।
कतिले थियो यसले पैसा
2000।
2000? ओ ठिक छ, ठिक छ। छोटु तिमीसँग 2000 रुपियाँ लिएर गएको थियो, फोटो पनि खिचेको थियौ?
फोटो पनि मैले खिचेर राखेको
देखाउ त। अरे बाप, ठिक छ, बहुत राम्रो। फोटो पनि खिचेको छ, तिम्रो फोटो खिचेर राखेको रहेछ है। साइकल चिन्नु सक्नु भने मैले हेरिसकेँ साइकल।
चिन्नु सक्नुहुन्न?
हेरिसकेर के?
हो र, कस्तो भयो?
चिन्छौ यसलाई?
छु। चिन्दैन म, होइन, जस्तो लिएर आएको थियो, म यहाँ काम गर्छु अनि मलाई भन्दै थियो, मलाई यहाँ मैले ल ठिक छ, मसँग काम थियो साइकलको, मैले लिएँ यहाँ।
साथी हो? खै ओहो, यही फोटो हो, साइकल यही हो, झोला पनि भिरेछ, यही हो।
झोला सोला बिरेको।
मान्छे पनि यही हो है, यही हो मान्छे पनि। बुटोल।
मलाई त पोखरा बनेर मलाई पोखरा जान छ, मलाई पैसाको बहुत दरकार छ, मैले खाना खाएको छैन।
पोखरा पोखरा पनि होला।
यहाँको दाइहरू पनि थियो, दाइ साइकल चाहिँ
अब साइकल कहाँ छ त? जाऊँ न, साइकल हेरौँ यसरी। आउनुहोस् त, साइकल यसरी हेरौँ त। तिमी इमान्दार रहेछ। घर कहाँ तिम्रो?
मेरो त इन्डियामा म यहाँ काम हजुर सामानहरू लिनलाई त्यस्तो मलाई काम थियो।
इन्डिया हो, यहाँ काम गर्छौ? बस बहुत राम्रो बाबु।
अनि त्यहाँ घुमिरहेको थिएँ लिएर म चिया खान गइरहेको थिएँ। अनि मलाई दाइ मलाई पैसा बहुत दरकार छ, म 2 दिनदेखि खाना खाएको छैन।
हो हो,
अनि मैले ल ठिक छ, दाइहरूले भन्नुभयो लिकन त तँलाई पनि साइकलको
साइकल यही हो। ल सबै खुलेछ नि त यार।
होइन खोलेर राखेको त सबैले लैजान्छ चलाउनलाई, त्यही भएर मैले पात पात खोलेर राखेको
ल साइकल त भेटियो साथीहरू।
शाबाश बेटा।
साइकलको दशा चाहिँ
सब पेन्ट सबै छ।
यही हो।
होइन केही यस्तै थियो। मैले
कहाँ यस्तै हुने यार, यस्तो त कहाँ हुने।
सरकार साइकल चाहिँ पुरै डेन्ट पेन्ट गरेर
साइकलको फोटो देखाउँदा तिमीले फोटो साइकलको कन्डिसन कस्तो थियो पहिला।
खोलखाल गरेर पुरै कलर चेन्ज गरेछ।
अब यस्तो छ साइकल, अब यस्तो नयाँ साइकल हो कि
कहाँ यस्तो थियो र यो कालो कालो
ल सामानहरू सब खोलिरहेछ त्यसले त।
रेडी कालो कालो के हो?
यो कोन आएको हो?
यो
ए कलर गरेको यो होइन नि, अनि कलर गरेको
होइन यस्तै थियो कि आन्टी, मैले केही गरेकै छैन, अब किन पकडिया मैले उयो गर्नु। मैले स्टिकर मात्रै उठाएको हो। अनि सब मलाई साइकल चलाउँदा चलाउँदा लट्ठो भइसक्यो कि सबले माग्दा माग्दा हैरान भएको थियो।
थिएन।
अनि त्यो बेला मलाई खोलेर राख्यो। त्यसलाई हालेपछि म पनि जानु पऱ्यो नि भित्र छोडिदिनु पऱ्यो।
जानुपर्छ त बाबु, यति दिन जानुपर्छ।
म काम गर्ने मान्छे होइन।
अनि किन यसरी लियौ त तिमीले?
अब काम थियो, साइकलको दरकार थियो। अब के गर्नु होइन
काम लिन्छ भोलि चाहिँ गहना सुन चाँदी लिएर आयो भने राखिदिन्छौ?
2000मा बने मलाई भने खाना पैसा छैन, मलाई पाल्पा पाल्पा भनेर मलाई दियो कि साइकल, त्यही भएर मैले राखिहालेँ। अब साइकलको बुद्ध चोक जानुपर्छ सामान पनि,
त्यस्तै कुरा हुन्छ बाबु। अब पुलिस केस हुन्छ, अब उनीहरू चाहिँ आउँछु भनेर छ, के गरौँ भनेर हामीले रोकेको राखेको। तिमी काम गरेर खाने मान्छे, त्यसको अवस्था त्यस्तो छ।
त्यही भएर त मलाई पनि एउटा माया लाग्यो कि।
यसमा त्यो नाइट खोल्छ नि, हो त्यस्तोहरू थियो कि चारमा त्यो पनि निकालेर
अब त्यो हुँदाखेरि अब यस्तै हो बहिनी, अब यति पाउनु हड्डी पाउनु पनि ठुलो कुरो हो। अन्तिममा चोरीको सामान राख्ने मान्छे, के नाम रे तिम्रो?
मुबारक हुसैन।
मुबारक हुसेन तिम्रो नाम होइन?
हजुर म यहाँ टायर बनाउँछु खर्सानी।
के गर्छौ? टायर बनाउँछ। कुन ठाउँमा अरे? खरसारीमा। मुबारक हुसेन भन्ने भाइ यो जुन साइकल चोरी भएको थियो यहाँ आज रङ्गेहात भेटियो। अब उसले पनि अवस्था अनुसार लिइदिएको भन्ने चाहिँ बयान दिएका अरे। र अब कानुनी प्रोसेसमा जाने भने
फोटो पनि त खिचेर राखेको छु।
जटिल छ। के गरौँ, पुलिस बोलाऊँ कि?
पुलिस किन बोलाउनु छ, साइकल पाइहाल्नु पर्यो।
अब पुलिस बोलायो भने चाहिँ कानुनी प्रोसेस हुन्छ। यति दिन बस्ने हो कि यतै के गर्ने? दुइटै बस्नुपर्ने हुन्छ गएर। अब के घर जाने? अब जसको साधन हो, साधन मालिकहरूले चाहिँ अब केही अगाडि पुलिस प्रोसेस नगर्ने भन्नुभयो उहाँले। अब उहाँहरूले चाहिँ अन्य झमेलामा चाहिँ पर्न चाहनु भएन उहाँहरू। अब यसलाई चाहिँ बुटोलै फिर्ता गर्दैछ हामीहरू।
यसलाई गाडी तिर्नु पर्ने नि, यसलाई बनाउनु पर्छ, यसैलाई दिएर
छिर्छ नि यसैले खर्च त। म अहिले केही पनि माग्दैन, अहिले म केही पनि माग्दैन, बुझ्यो नि?
जति खर्च लाग्छ सबै तिमीले बेहोर्नु पर्छ। त्यस किनेको साइकल अर्कोलाई चलाउन दिनुहुन्न नि, त्यस्तो महँगो साइकल लिएर त्यस्तो बनाएर जति बिल आउँछ त्यति तिमीले पेस गर्नुपर्छ, बुझ्यौ?
सबै हाल्यो सामान हुन्छ कि हुँदैन भन बाबु? हुन्छ कि हुँदैन भन। होइन भने फेरि म अर्कै तरकिब लगाउँछु फेरि।
नदिनुपर्छ अर्कोलाई चलाउनलाई। होइन त, राम्रै भएको भए तिमीलाई हामी केही पनि गर्दैनौँ।
भन अहिले भन।
त्यस्तो अवस्थामा महँगो साइकल त्यस्तो अवस्थामा राखेको छ, नखोलेको राखेको छ।
नखोलिकन त्यत्तिकै राखेको भए पनि हुन्छ। त्यस्तो नयाँ साइकल हो, हेर न फोटोमा हेर। त्यही हो, चिन्छ भनेर पुरा खोलखाल गरेर पुरा रेट रङ पनि लगाइसकेको छ, कालो रङ हानिसकेको।
रङ छैन गरेको।
हेर मेरो साइकल हेर,
फटा छ यिनीहरू, फटा छ, फटा।
केही माग्दैन। त्यो साइकल कम्प्लिट भएपछि तिमीलाई लिन आउँछु म, हो बाइक लिएर आउँछु तिमीलाई।
एकछिन
त्यहाँ अब कति बिल हुन्छ म भनेर सोधेर आउँछु तिमीलाई। ल यति यति भनेछ, ल यति पैसा लिएर हिँड, म मेरो साइकल लान्छु, तिमी यता हुन्छ भने हुन्छ, हुँदैन भने हामी अर्कै तर्किब
साइकल लिएपछि चलाउन दिनुहुन्न नि अरूलाई, आफूले चलाए ल ठिक छ, जस्ताको त्यस्तै भयो। तपाईँ हामीले उसलाई के भन्नु?
यसलाई
हुन्छ नि होइन।
साथीहरू, झन्डै 2 महिनाको अथक प्रयासपछि चोरहरू त समातियो, तर चोरको अवस्था हेर्दाखेरि, चोरको दयनीय अवस्था हेर्दाखेरि र नेपालको कानुनको प्रक्रियाहरू आदि इत्यादि हेर्दाखेरि र स्वयं पीडित पक्ष जसको साइकल हराएको थियो उसको साइकल हराए बावजुद पनि उहाँहरूले चाहिँ अब कानुनी प्रक्रियामा अगाडि नबढ्ने कि भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो र हामीहरूले चोर त समात्यौँ यो 2 महिनाको अथक प्रयासमा, तर चोरहरूलाई चाहिँ छोडिदियौँ। साह्रै पीडाजनक कुरा छ साथीहरू, यस्ता अपराध गरेका व्यक्तिहरूलाई हामीले प्रोत्साहन त गरेका त भएनौँ, तर हामीले छोडिदियौँ। कारण छ एउटै, त्यो कानुन प्रक्रिया। समस्या के भयो भने हामीहरूले एउटा प्रहरी कार्यालयमा निवेदन दिएका थियौँ र झन्डै 2 महिना अगाडि जुन जब साइकल हरायो त्यतिखेर नै हामीले निवेदन दिइसकेका थियौँ। जब चोरको बारेमा निश्चित रूपमा थाहा भयो र यो केटा यहाँ आएर बसेको छ भन्ने चाहिँ निश्चित भइसकेपछि हामीहरूले फेरि पुलिसलाई जानकारी गऱ्यौँ र हामीले चाहिँ चोरलाई समातेर लिएर आउँदैछौँ भन्ने उहाँहरूलाई जानकारी हामीले गरिसकेका थियौँ। जानुभन्दा अगाडि प्रहरीलाई जानकारी गरेर नै लिन गएका हौँ, लिएर आयौँ। अब समस्या जटिल के देखियो भने ल्याउनु त हामीले भैरवा यो सिद्धार्थनगर नगरपालिकामा लिएर आयौँ त्यो अपराधीलाई, तर खोज्ने क्रममा उसलाई निश्चित भएन कि मैले साइकल कहाँनिर बेचेँ। बेच्न त उसले मैले एउटा टायरवाला जहाँ हावा भर्छ, गाडीहरूमा हावा भर्ने ठाउँमा काम गर्ने केटालाई मैले बेचेको भन्ने उसलाई त निश्चित रूपमा थाहा भयो, तर कहाँनिर हो भन्ने उसलाई निश्चित कुरा भयो, त्यो जानकारी उसलाई भएन। नहुँदाखेरि हामी खोज्दै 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 जाँदाखेरि अब यहाँ सैकडौँको सङ्ख्यामा यस्ता टायर मर्मत गर्ने ठाउँहरू छन्। हामीले खोज्ने क्रममा हामी भैरवा सिद्धार्थनगर नगरपालिका नागेर हामी पर्सरी प्रवेश गऱ्यौँ। पर्सरी तपाईँको ओमसतिया गाउँपालिका पर्ने गर्दछ। पर्सरीमा गएर जुन सम्बन्धित साइकल खरिद गर्ने व्यक्ति थियो, चोरलाई जुन सहयोग गरेको थियो, उसलाई पनि हामीले भेटेपछि हामीहरूले फेरि तुरन्तै प्रहरीलाई जानकारी गऱ्यौँ, हामी यो ठाउँमा पर्सरीमा हामी छौँ है भनेर जानकारी गर्दाखेरि प्रहरीबाट के खबर आयो भने तपाईँहरू अब पर्सरी क्षेत्रमा पर्ने त्यहाँ चौकी छ, त्यो चौकीमा गएर तपाईँहरूले निवेदन दिएर जानकारी गर्नुहोला भनेर हामीलाई चाहिँ उताबाट आदेश आयो। अब साथीहरू, यत्रो लामो प्रोसेस, यत्रो झन्डै हामी स्वयं नागरिकले, जनताले नै यस्ता अपराधीलाई पक्ड्यौँ, तर यति छोटो जवाब कि तपाईँहरू फेरि त्यहाँ निवेदन दिएर अपराधीहरूलाई त्यहाँ बुझाएर फेरि पाएको साइकल पनि त्यहाँ बुझाएर भोलि प्रहरीले फेरि माग्ला तपाईँको बिल ल्याउनुहोस्, तपाईँको साइकल हो कि होइन भने प्रमाणित गर्नुहोस् आदि इत्यादि सम्पूर्ण प्रक्रिया निभाएर हामी यति लामो प्रोसेस त हामी चाल्न सक्दैनौँ। त्यसो साथीहरू, हामीहरूले चाहिँ अब जे भयो भयो, चोर पक्रियो, मान्छे चिनियो र यो लामो प्रक्रियामा जानुभन्दा नजाउँ भनेर हामीले चाहिँ निर्णय गऱ्यौँ र चोरहरू समात्दा समात्दै पनि हामीहरूले चाहिँ छोड्नुपर्ने बाध्यता भयो, कुनै कानुनी प्रक्रिया नगरिकन। यसै सन्दर्भमा नेपालको अवस्था, नेपालको कानुनी प्रक्रियाको जटिलता इत्यादि आदि विविध कारणले गर्दाखेरि आज देश कुन अवस्थामा छ, यहाँका नागरिकहरू कसरी विमुख भएर विदेश लागिरहेका छन्, स्वदेश छोडेर कसरी बाहिर हिँडिरहेका छन्, गइरहेका छन्, धेरै प्रक्रियाहरू छन् साथीहरू। र तपाईँ उद्योग चलाउनुहोस्, तपाईँ एउटा चाहिँ व्यापार गर्नुहोस्, जेसुकै गर्नुहोस्, थाकको थाक कागजपत्र डकुमेन्ट नबनाएको कुनै पनि तपाईँको चाहिँ काम यहाँ हुने छैन। र यही प्रक्रियामा आज जुन चोरी काण्ड पनि भयो, हामीले त्यही नै देख्यौँ र त्यही नै बुझ्यौँ। जब एउटा अपराधीलाई पक्ड्यौँ, तुरन्त प्रहरी आइदिनु पर्ने थियो, होइन? अब एरिया वाइज कुरा भयो, हामी नगरपालिकाभन्दा बाहिर आयौँ, एउटा गाउँपालिकामा र पर्सरी भन्ने क्षेत्रमा। अब त्यहाँ सम्बन्धित क्षेत्रको चौकीमा पुगेर अब कहाँ छ सोध्नु त पर्यो, कहाँ छ चौकी प्रहरी, हामीलाई त थाहा छैन हामीलाई त। त्यहाँ पुगेर उहाँसँग फेरि अनुरोध गरेर उहाँलाई निवेदन दिएर चोरलाई, समातेको चोरलाई उहाँलाई बुझाएर, पाएको सामान फेरि उहाँलाई बुझाएर अनि फेरि प्रोसेस अगाडि चल्नु पर्यो। यस्तो पनि कहीँ हुन्छ। र साथीहरू, आजलाई यति भन्दै म तपाईँहरूबाट यस भिडियोबाट बिदा चाहन्छु। यो 2 महिनाभित्र मलाई सहयोग गर्नुहुने, मलाई सानो सानो जानकारी दिनुहुने सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूको सहयोगले नै यो गन्तव्यसम्म पुग्न, त्यो चोरसम्म पुग्न म सफल भएँ। फेरि पनि म सम्पूर्ण मेरा साथीहरू, मेरो सहयोगीहरू, चित अपरिचित सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद हुँदै म बिदा चाहन्छु। कृपया साथीहरू, भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब अवश्य गरिदिनु होला भन्दै आजलाई म बिदा भएँ। धन्यवाद। Thank you.